एकता भनेको टाउको जोडेर हुदैन, एकता भनेको अङ्कमाल गरेर पनि हुदैन, चुम्मा खाएर त झनै हुँदैन, ऊ परबाट फ्लाइङ किस खाइन्छ, त्यो एकता होइन। हाम्रो एकता नीतिको एकता, सिद्धान्तको एकता, कार्यदिशाको एकता हो। त्यस्तो एकता निर्माण गर्ने काममा हामी लाग्नुपर्छ। कम्युनिस्ट आन्दोलनलाई दशक दशकमा हामीले हेर्दाखेरि अलि बेग्लै पाउँछौँ। पहिलो दशकमा कम्युनिस्ट पार्टी बन्यो, फैलियो। दोस्रो दशकमा कम्युनिस्ट पार्टीभित्र दक्षिणपन्थी अवसरवाद प्रकट भयो। तेस्रो दशकमा कम्युनिस्ट पार्टी क्षत विक्षत भएर विभाजित भयो, सम्झनुहोस् एकचोटि। चौथो दशकबाट कम्युनिस्ट आन्दोलन पुनर्गठन सुरु भयो। त्यो पुनर्गठनका केही नायक चाहिँ हामी पनि हो र हामीले चौथो दशकमा पुनर्गठनलाई गतिका साथ अगाडि बढ्यौँ। चौथो दशकमा हामीले नेपाली क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्तको सिस्टमेटाइज गर्यौँ। त्यसपछि पाँचौँ दशक पुग्दाखेरि फेरि उग्र वामपन्थसँग हाम्रो टकराव भयो। त्यो टकराव भयो हुँदा हुँदै पनि फेरि पनि छैटौँ दशकमा पुग्दा हामीले चाहिँ नि अब राजतन्त्रलाई उन्मूलन गर्ने, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्ने ठाउँमा पुग्यौँ। अब हामी सातौँ दशक एउटा विवादै विवाद हो, सम्भावना र त्यो सम्भावना तुहिने, यो दुइटै कुराको बिचबाट सातौँ दशक पार गऱ्यौँ। आठौँ दशकमा आएका छौँ। यो आठौँ दशक विराट सम्भावना बोकेर आएको छ। अहिले एमाले भित्र हेर्नुभयो भने आम कार्यकर्ता असन्तोष र विरोधको पुल्ठो लिएर हिँडिरहेछ, पुल्ठो। उनीहरू नेतृत्वप्रति बिल्कुलै असन्तुष्ट छ। माओवादी पनि त्यस्तै त्यस्तै छ। अब अरू अनेक कम्युनिस्ट समूहहरू छन् अहिले, उनीहरू सही नेतृत्वको खोजीमा छन्। कसरी गर्न सकिन्छ कम्युनिस्ट आन्दोलन एकताबद्ध, यसको खोजी गरिरहेका छन्। हेर्नुहोस्, त्यो सही वैचारिक राजनीतिक नेतृत्व दिने, त्यो सही वैचारिक कार्यदिशा, नीति, सिद्धान्त अगाडि सार्ने, कार्यक्रम अगाडि सार्ने र आम जनतालाई आन्दोलित गर्ने कामको एउटा ठुलो जिम्मेदारी, ऐतिहासिक जिम्मेदारी अहिले तपाईँ हाम्रो काँधमा छ। त्यो जिम्मेदारीलाई पुरा गर्नुको लागि तपाईँ हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो 80को दशकलाई नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्गठन, रूपान्तरण र एकताको दशकमा रूपान्तरण गर्न सक्नुपर्छ। हामीले पुनर्गठन पनि गर्नुपर्छ, त्यसको लागि हामी आफैदेखि थाल्नुपर्छ त्यो पुनर्गठन, अनि साथसाथै हामीले रूपान्तरण गर्नुपर्छ। हामी आफै नै रूपान्तरित हुनुपर्छ, पार्टीलाई पनि रूपान्तरित गर्नुपर्छ, अनि सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि रूपान्तरित गर्नुपर्छ। हामीले वैचारिक सङ्घर्ष बिर्सिसक्यौँ। पार्टीभित्र वैचारिक सङ्घर्ष भन्ने कुरो त धेरै अगाडि नै छोडिसक्यो। आलोचना आत्मालोचना थाहा पत्तै छैन, आजको यो जेनेरेसनलाई नै बिर्सिसक्यो। उनीहरूलाई आजभोलि भन्दै भन्दैनौँ हामी, त्यो अवस्था भएको छ। त्यसो हुनाले यी सब चिजहरूलाई, असल चिजहरूलाई रिभाइभ गर्नुपर्छ। हामी रिभाइभ नगरिकन अगाडि बढिँदैन। हामी त एउटा अर्को क्रान्तिको थालनीमा छौँ। हिजो एउटा क्रान्ति सक्यो, त्यो क्रान्ति सक्ने बित्तिकै केही केही नेताहरूले बोलेको म अहिले सम्झन्छु, अब क्रान्ति सक्यो, सङ्घर्ष सक्यो, अब निर्माणको कुरा मात्रै हो भनेर भाषण गरेको थिए। तर त्यो गलत। क्रान्ति त अब साँचो र अन्तिम क्रान्ति हामी थाल्दैछौँ। हेर्नुहोस्, समाजवादी क्रान्ति भनेको समाजको अन्तिम क्रान्ति, त्यसपछि हुँदैन वर्गीय क्रान्ति। यो अन्तिम वर्गीय क्रान्ति। त यो अन्तिम वर्गीय क्रान्ति दृढतापूर्वक र सफलतापूर्वक सम्पन्न गर्ने एउटा ऐतिहासिक दायित्व मानव समाजको, नेपाली समाजको विकास क्रममा तपाईँ हाम्रो काँधमा छ। यो अत्यन्तै ठुलो दायित्व हो। एउटा वर्गीय वर्ग सङ्घर्षको समाजलाई समाप्त गरेर अब वर्गविहीन समाजतर्फ लाने समाजवादी क्रान्ति। समाजवादी क्रान्तिले तपाईँ हामीलाई त्यो दिशातर्फ लान्छ। वर्गीय शोषणलाई अन्त्य गर्ने समाज, सबै प्रकारका विभेदलाई अन्त्य गर्ने समाज, समाजमा भइरहेका सबै प्रकार अन्याय, अत्याचार, असमानता कुराहरूलाई समाप्त गर्ने समाज, राष्ट्रिय स्वाधीनता प्राप्त गर्ने समाज, आफ्नो देशको राष्ट्रिय अर्थतन्त्रलाई उन्मुक्त ढङ्गले विकास गर्ने समाज, कुनै पनि प्रकारका उत्पादन सम्बन्धले उत्पादक शक्तिको विकासलाई अवरोध नगर्ने समाज, समाजवादी समाज भनेको त्यो समाजवादी समाजतर्फ हामी अगाडि बढ्दैछौँ।
त्यसो हुनाले त्यो समाज निर्माण गर्ने क्रान्तिमा लाग्न पाउनु असाध्यै ठुलो गौरवको कुरा हो। त्यो गौरव तपाईँ हामीले प्राप्त गरिएका, हाम्रोभन्दा अगाडिको जेनेरेसनले यो पाउन सकेन। कति शताब्दी, कति हजार वर्ष हामीले पार गर्यौँ र आउनेले पनि पाउँदैन। क्रान्ति सम्पन्न गरिसकेपछिका जेनेरेसनले पनि पाउँदैन। त्यसैले समाजवादी क्रान्तिको प्रवाहबाट, युगबाट अगाडि बढिरहेको जेनेरेसन एउटा असाध्यै गौरवशाली जेनेरेसन हो। त्यो जेनेरेसनबाट हामी हुर्कँदैछौँ। म त कम्युनिस्ट पार्टी सँगसँगै जस्तो जन्मेको मान्छे, म पनि 75 वर्ष पुगेर 76 लागेँ। मेरो पार्टी 76 वर्ष पुरा गरेर 77 वर्ष लाग्यो आजबाट। त्यसो हुनाले अलिकति केही महिनाका जेठा कान्छा मात्रै हो। अब मैले यहाँ वरिपरि हेरिरहेका कमरेडहरू मभन्दा अलिक केही दशक अगाडिका धेरै हुनुहुन्छ। त्यसो हुनाले तपाईँहरूको कानमा मलाई लाग्छ अब यो इतिहासको बेडालाई अगाडि बढाउने असाध्यै महत्त्वपूर्ण दायित्व छ। यो पार्टी स्थापना दिवसको दिनबाट सङ्कल्प गरौँ, एउटा नयाँ पार्टी, साँच्ची नै नयाँ पार्टी। कम्युनिस्ट पार्टी भनेको जहिले पनि नयाँ पार्टी हुन्छ। हेर्नुहोस्, कम्युनिस्ट भनेको नयाँ मानिस हुन्। हेर्नुहोस्, त्यो नयाँ पार्टी जो सच्चा मार्क्सवादी लेनिनवादी पार्टी छ, जो सच्चा क्रान्तिकारी कार्यदिशा नीति र सिद्धान्तले युक्त छ, जो आम जनतासँग नङ र मासु जस्तै सम्बन्ध बनाएको पार्टी छ र जो नेपाली क्रान्तिलाई हरेक प्रकारले सम्पूर्ण जनतालाई एकताबद्ध गरेर सम्पन्न गर्न प्रतिबद्ध छ, त्यस्तो कम्युनिस्ट पार्टी निर्माण गर्ने काममा तपाईँ हामी दृढतापूर्वक, उत्साहपूर्वक र शक्तिका साथ अगाडि बढौँ। यसरी अगाडि बढ्यौँ भने हामी यो दशकलाई एउटा नयाँ दशक बनाउन सक्छौँ र हामी त्यो हिसाबले हाम्रो आफ्नै पार्टीलाई रूपान्तरित गर्न सक्यौँ भने हामी चाहिँ नि देशको कम्युनिस्ट आन्दोलनलाई सम्याएर जान सक्छौँ, एकताबद्ध बनाएर जान सक्छौँ। तर बुझ्नुपर्छ हामीले।